खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारको एकजना मन्त्री गोकर्ण विष्ट केही दिनदेखि निकै चर्चामा हुनुहुन्छ। 3 महिना अगाडि चर्चामा हुनुहुन्थ्यो, त्यसपछि उहाँ अलिकति विवादमा पर्नुभयो। तर उहाँले 3 महिना अगाडि लिएको जोखिम अहिले आएर सफल भएपछि उहाँलाई धन्यवाद र बधाईको ओइरो आएको देखिन्छ। तर उहाँले मलेसियासँग गरेको श्रम सम्झौताको सन्दर्भमा व्यवसायीहरूले केही प्रश्न उठाइदिएका छन्। यो सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुनको लागि कठिन छ भनेर उनीहरूले केही शर्तहरू पनि राखेका छन् र यो शर्तहरूको सन्दर्भमा र सरकारको काम गर्ने शैलीको बारेमा आज हामी श्रम मन्त्री गोकर्ण विष्टसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
त्यो 3 महिना अगाडि तपाईँले चाहिँ मलेसियासँगको सम्झौता ल हामी मान्छे पठाउँदैनौँ भइगयो त्यसो भए भन्दाखेरि खुब आलोचनाको शिखरमा हुनुहुन्थ्यो नि। त्यति बेला यसै गरी सकारात्मक मोडमा पुगेर यो विषय टुङ्गो लाग्छ भन्ने अनुमान गर्नुभएको थियो?
हजुर, नेपालका युवाहरू वैदेशिक रोजगारीको नाममा विभिन्न ठाउँमा जुन प्रकारले ठगिँदै आएका थिए, जोखिमपूर्ण काममा श्रम गर्न जाने नेपाली युवाहरू उनीहरू पाइला पाइलामा ठगिनुपर्ने, नेपाली युवाहरूको रगत पसिनामा अरू कसैले मस्ती गर्ने यो प्रकारको अवस्था हाम्रो लागि सही हुँदैन। यो क्षेत्रलाई हामीले व्यवस्थित गर्न जरुरी छ भन्ने सन्दर्भमा खास गरी मलेसिया जाने सन्दर्भमा गैर कानुनी अनाधिकृत रूपमा भिसा प्रोसेसिङ, सेक्युरिटी क्लियरेन्स, स्वास्थ्य परीक्षणको नाममा जुन ढङ्गले रकम लिने काम भएको थियो, हामीले यसलाई यो अनुचित छ, गैर कानुनी छ र अमानवीय छ, अत्यन्त बेठिक छ भनेर हामीले निर्णय लियौँ। त्यसपछि मलेसिया जाने क्रम रोकिएको थियो, केही अन्यलताहरू पनि पैदा भएको थियो। तपाईँले भने जस्तै विवादै त होइन, तर यो निर्णय चर्चामा थियो।
चर्चामा र तपाईँलाई चाहिँ एक किसिमले मानिसहरूले बडा उसमा कसीमा पनि राखेका थिए नि कि गोकर्ण विष्टले जोखिम उठाए, यिनी सफल हुन्छ कि विफल, नबुझिकन निर्णय लिए कि भनेर तपाईँलाई चाहिँ त्यो ढङ्गले पनि हेरिराखेका थिए नि, होइन?
मैले बुझेरै निर्णय लिएको थिएँ, किनकि सरकारको एउटा जिम्मेवार मन्त्री हुनको नाताले आम नेपाली युवाहरूले भोगेका समस्याहरूलाई समाधान खोज्नको लागि मैले इमान्दारपूर्ण प्रयत्न गर्नुपर्दछ। यो इमान्दारपूर्ण प्रयत्न गर्दा कहिलेकाहीँ जोखिमपूर्ण निर्णय लिनुपर्ने आवश्यकता पनि पर्छ। भले यो निर्णय जोखिमपूर्ण थियो, धेरै जोखिमपूर्ण थियो, तपाईँ अनुमान गर्न सक्नुहुन्छ यो निर्णय जोखिमपूर्ण थियो, मैले जोखिम उठाएरै निर्णय लिएको हुँ, तर असल कामको लागि कहिलेकाहीँ जोखिमपूर्ण निर्णय पनि लिनुपर्दछ, जोखिम उठाउने साहस गर्नुपर्दछ।
तपाईँले त्यो जुन जोखिम उठाउनु भयो नि त्यति बेला, त्यो जोखिम उठाउँदाखेरि चाहिँ तपाईँलाई अन्दाजा थियो कि यसले कुन खालको परिणाम दिन्छ अथवा मलाई नै यसले असर नै पनि गर्न सक्छ भनेर?
हामीले यसले कति चर्चा पाउँछ भन्ने कुरालाई त त्यति ध्यान पुऱ्याएनौँ, सरोकार राखेनौँ, तर एउटा कुरामा हामीले सरोकार राखेका थियौँ।
कुन कुरामा?
यो निर्णय गर्दाखेरि यो सरकार आम नेपाली युवाहरू जनताको हितको लागि निर्माण भएको सरकार हो, यसले जोखिमपूर्ण निर्णयका साथ पनि युवाहरूको पक्षमा कदम उठाउनु पर्दछ भन्ने हामीमा मान्यता थियो। यही कारणले हामीले निर्णय गरेका हौँ। हामीले कहिलेकाहीँ अप्ठ्यारा कामहरू पनि आम जनताको हितमा फाइदा हुन्छ भने गर्नुपर्छ, इमान्दारपूर्ण प्रयत्न गर्नुपर्छ, जोखिम नउठाई परिणाम आउँदैन। नियमित कामको लागि त मन्त्री पद पनि सायद आवश्यक पर्दैन होला।
आवश्यक पर्दैन। यो जोखिम तपाईँको एक्लो एक्लो जोखिम थियो कि सिङ्गो मन्त्री परिषदको जोखिम थियो यो?
होइन, मैले प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेको थिएँ। मैले प्रधानमन्त्रीज्यूलाई हामीले यो निर्णय लिनुपर्छ भन्ने कुरा बताएका थिएँ। उहाँले ठिक छ निर्णय गर्नुहोस् भनेर मलाई अनुमति दिनुभएको थियो। र धेरै मानिसहरूले मलाई धन्यवाद दिनुभएको छ, तर यसका पछाडि स्वयं प्रधानमन्त्रीज्यूले हौसला दिनुभएको छ, उहाँले प्रेरणा दिनुभएको छ। स्वयं श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपालको कूटनैतिक नियोग, पत्रकार साथीहरू, केही विज्ञहरू, केही समर्थक शुभचिन्तक, केही राजनीतिक नेताहरू, हाम्रै पार्टीका केही नेताहरू धेरैले युवाहरूको हितमा निर्णय गर्ने सन्दर्भमा प्रेरणा दिनुभएको छ।
अब यो तपाईँले अहिले सम्झौता भयो सरकार, हाम्रो सरकार तपाईँ र मलेसियाको बिचमा, यसपछि के भनिँदैछ भने फ्री भिसा फ्री टिकट भनेर जुन भनिएको छ, तपाईँ यो भन्दै हुनुहुन्छ, व्यवसायीहरू के भन्दैछन् भने यो फ्री भिसा पनि हुँदैन, फ्री टिकट पनि हुँदैन भनेर उनीहरू आज पनि बोलिराखेका छन् सार्वजनिक रूपमै। यो तपाईँलाई खुल्ला चुनौती भयो नि।
जनताको सुरक्षा गर्ने, संरक्षण गर्ने दायित्व फेरि पनि सरकारको हो। सरकारद्वारा निर्मित कानुनहरू र निर्णयहरूको पालना गर्ने दायित्व सबैको हो। कसले यो लागू हुन्छ कि हुँदैन भन्यो म त्यतातिर प्रतिक्रिया दिन चाहँदैन, किनकि कसले के बोल्छ त्यसको प्रतिक्रिया दिँदै जानु यो स्वाभाविक पनि हुँदैन। म त्यसो गर्न चाहँदैन। तर म यति भन्न चाहन्छु कि सरकारका निर्णयहरू कार्यान्वयन कसैले गरेन भने स्वयं निर्णयहरू नै बोल्नेछन्।
तर उहाँहरूले भनेको चाहिँ नि यो जुन एमओयु भएको छ त्यसमा रोजगारदाताले नै कम्पनीलाई 15 दिन बराबरको तलबको बराबरको दिनुपर्छ भन्ने अहिलेको रहेछ। व्यवसायीहरू के भन्दै रहेछन् भने 15 दिनकोले होइन, 1 महिना बराबरको चाहिन्छ, नत्र अफिस पनि चल्दैन हाम्रो भनेर उनीहरू भन्दैछन्।
होइन, उहाँहरूलाई त कति दिनको चाहिन्छ, वर्ष दिनको चाहिन्छ, 2 वर्षको चाहिन्छ, कति चाहिन्छ, त्यो चाहिन्छ त धेरै चाहिन्छ होला, किनभने मनचिन्ते भाँडो धेरै चिज राख्दा पनि नभरिन सक्छ। तर मुख्य सवाल भनेको उहाँहरूले प्रदान गर्ने सेवा बापत शुल्क प्राप्त गर्ने कुरा हो। हामी त एक महिनाको लागि पनि प्रयत्न गरेका थियौँ, हाम्रो प्रस्ताव थियो सुरुमा, नभएको होइन। मलेसियन पक्षसँग हामीले लगातार एक महिनाको लागि प्रस्ताव पनि गऱ्यौँ, लामो समयसम्म हामीले संवाद गऱ्यौँ, तर उहाँहरू तयार हुनु भएन। कम्तीमा 15 दिनको भए पनि हामीले सेवा शुल्क लिने कुरा यो स्वयंमै महत्त्वपूर्ण उपलब्धि हो। जस्तो म उदाहरणको रूपमा भन्न चाहन्छु कि मलेसियाको न्यूनतम वेतन अनुसार पनि 30-32 हजार तलब छ, त्यसको आधा भनेको 16-17 हजार हो। एभरेजमा 25, 60, 70, 50-60 हजार तलब हुन सक्छ, त्यसको आधा भनेको 25-30 हजार हो। एक पटकमा एउटा मेन पावर कम्पनीले 100-200 को डिमान्ड ल्यायो भने एउटा मेन पावर कम्पनीले एकपटक डिमान्ड गर्दा 25-30 लाख, 30-40 लाख रुपियाँ सेवा शुल्क प्राप्त गर्न सक्छ भने त्यसले अफिस चल्दैन भनेर भन्ने कुरा यो उपयुक्त हुन सक्दैन। यसकारण मैले अरू धेरै कुरा बोल्न चाहँदैन। म यति भन्न चाहन्छु कि सरकार नेपालका युवाहरूलाई सुरक्षित, मर्यादित, भरपर्दो र व्यवस्थित ढङ्गले रोजगारीलाई व्यवस्थापन गर्न चाहिरहेको छ। यो सन्दर्भमा सम्बद्ध सबै पक्षहरूको सहयोग आवश्यक पर्दछ। सरकारले यही कुरा भन्न चाहन्छ। बाँकी धेरै कुराहरू त सरकारले कामद्वारा नै परिणाम देखाउनेछ।
यो
मैले धेरै कुराहरू बोल्न चाहन्न, म धेरै कुरा बोल्न चाहन्न, किनभने
एक्सनबाट नै देखाउनेछ। यो यसपछि चाहिँ यो 10,000 रुपियाँ जुन प्रति व्यक्ति यो व्यवसायीहरूले कम्पनीहरूले लिन्थे नि, यो चाहिँ दिनुपर्छ कि पर्दैन अब उनीहरूलाई?
यी सबै सन्दर्भमा म अहिले बोल्न चाहँदैन। टेक्निकल टिमले मसिनो गरी एमओयुको कार्यान्वयनको सन्दर्भमा केही कामहरू गरिरहेको छ, केही तयार भएको छ, केही तयार गर्दैछ। यी सबै कुराहरूलाई हामीले व्यवस्थित गर्छौँ। म यति भन्न चाहन्छु कि मेनपावर कम्पनीहरूले लिने सेवा शुल्क रोजगारदाताहरूबाट नै प्राप्त गर्छन्, श्रमिकबाट प्राप्त गर्ने कुरा एमओयुमा छैन। यसकारण म धेरै कुराहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी लागू गर्ने वा कहिलेकाहीँ आवश्यकता पर्यो भने विगत पनि कोट्याउने कि यी सबै कुराहरू भविष्यले नै देखाउँछ। म धेरै बोल्न चाहँदैन,
विगत कोट्याउने भनेको व्यवसायीहरूको।
म त्यता पनि प्रवेश गर्न चाहन्न। सरकारले सुशासन कायम गर्न चाहन्छ। सुशासन कायम गर्ने सन्दर्भमा सरकारले आवश्यकता पर्दाखेरि त आफ्ना स्टेपहरू चाल्नुपर्छ नै।
उहाँहरूको अर्को पनि के भनाइरहेको छ भने मलेसियामा चाहिँ सबैभन्दा बढी सेक्युरिटी गार्ड जान्छन् नेपालको तर्फबाट, एमओयुमा चाहिँ यो कुरा पनि खुलाइएको छैन भनेर भन्नुहुन्छ। यसलाई नजरअन्दाज गरिएको।
हामीले हालसम्म भइरहेको कामभन्दा अझ नयाँ ढङ्गले, अझ व्यवस्थित ढङ्गले व्यवस्थापन गर्ने गरी त्यो तयारीका साथ नै अगाडि बढेका छौँ।
अब सेक्युरिटी गार्डको सन्दर्भमा मात्र केन्द्रित हुने कुरा रहेन।
होइन, उहाँहरूले सेक्युरिटी गार्डको कुरा पनि उठाउनु भएको छ, सामान्य श्रमिकहरूको कुरा पनि उठाउनु भएको छ, यसै गरी घरेलु कामदारको कुरा पनि उठाउनु भएको छ र केही विषयहरूमा बेग्ला बेग्लै ढङ्गले अझ श्रमिकहरूको हित हुने गरी केही नयाँ प्रावधान टेक्निकल टिमले थप्नुपर्ने आवश्यकता छ, त्यसको तयारी पनि छ। हामीले विषय प्रवेश गराएका छौँ, अरू धेरै पक्षहरूमा विषय प्रवेश गराएका छौँ।
व्यवसायहरू चाहिँ तपाईँ सरकारले चाहिँ अझै यसमा रिभ्यू गर्छ, अनुकूल बनाउँछ भनेर पर्खेर बसेका रहेछ।
होइन, हामीले आम नेपाली जनता र राष्ट्रको हितमा आवश्यक प्रावधानलाई रिभ्यू गर्ने सन्दर्भमा सरकारको जहिलेसुकै प्रयत्न हुन्छ।
उनीहरू
अधिकतमभन्दा अधिकतम युवाहरूको हितमा हामीले प्रावधान राख्न सकौँ, यसमा त के गर्नु सक्यो?
व्यवसायले राखेको अर्को एउटा कुरा के पनि रहेछ भन्दाखेरि उनीहरू के भन्दैछन् भने कि यो एमओयुमा चाहिँ यो डिमान्ड साइड चाहिँ हामीले पुरा गर्न सकेनौँ भनेदेखि र फरक पऱ्यो भने अन्य मुलुकबाट कामदार मलेसिया जाने हुन्छ, हाम्रो मानिसहरू यत्तिकै बस्ने अवस्था रहन्छ है भनेर उनीहरूले सचेत पनि गराइराखेका छन्।
अलिअलि उहाँहरूले प्रचार गर्दै हुनुहुन्छ, युवाहरू निःशुल्क गए भने युवाहरू निःशुल्क जाने कुरा, पैसा नतिरी जाने कुरा, मलेसियन रोजगारदाताले पैसा बेहोर्ने कुराले अरू देशका नागरिकहरूले रोजगारी पाउँछन्, रोजगारी गुम्छ भनेर प्रचार पनि गर्दै हुनुहुन्छ।
के यो सही हो?
नेपालका युवाबाट जुन ढङ्गले अतिरिक्त रकम लिने उहाँहरूको बानी परेको छ, कहिलेकाहीँ परेको बानीबाट अलि मुक्त हुन अप्ठ्यारो पनि पर्या होला। यद्यपि त्यसको लागि हामी सबैले मिलेर सहयोग पनि गर्नुपर्छ।
यसमा सरकार त्यो सबै व्यवसायीहरूसँग कम्पनीहरूसँग अनुगमन गर्न सक्ने हाम्रो सरकारको त्यो क्षमता छ कि छैन?
त्यो क्षमता हामी बनाउँछौँ। तपाईँ निकट भविष्यमै तपाईँ हेर्दै जानुहोला, एउटा
हिजो त हाम्रो त्यति सफा छैन नि, हामी अनुगमन गर्न नसकेर ती मानिसहरू, तपाईँले अघि भन्नुभयो नि ती श्रमिकहरू बिचरा विदेश जान बाध्य भए।
कहिलेकाहीँ नियत सफा नहुँदा पनि राज्य संयन्त्रहरूका क्षमताहरू ठिक ढङ्गले मुखरित नहुन सक्दछन्, तर राज्यले चाह्यो भने यी हरेक क्षेत्रहरूमा अनुगमन गर्न सक्दछ। त्यो तागत मन्त्रालयले राख्छ।
हिजो त्यो ताकत नराख्ने मन्त्रालय आज एकाएक यसरी बलशाली कसरी भयो? यसले बोर्नभिटा खायो।
मैले जवाफ दिन चाहँदैन यसको जवाफ। तपाईँ हिजोको मन्त्रालय हेर्नुहोस् र आज मन्त्रालयलाई गएर हेर्नुहोस्, हिजोका कामहरू हेर्नुहोस्, आजका कामहरूलाई हेर्नुहोस्। मेरै मुखबाट म भन्न चाहँदैन। तपाईँले कहीँ न कहीँ भिन्नता पाउनु भएन भने म फेरि पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूसँग मैले आफ्नो ढङ्गले क्षमा मागुला, तर हिजोभन्दा मन्त्रालय धेरै ढङ्गले कार्यक्षमताको विकास गरेको छ।
भनेको अनुगमन गर्न सक्ने ताकत अब क्षमता यसले अभिवृद्धि गर्छ।
केही हामीले ऐनमा संशोधन गर्ने प्रावधान अगाडि बढाएका छौँ। यसले पनि कहीँ न कहीँ यसलाई पारदर्शी बनाउने, व्यवस्थित गर्ने सन्दर्भमा सहयोग पुग्छ। केही नयाँ प्रकारका मेकानिजम निर्माण गर्दैछौँ, त्यो मेकानिजमले अनुगमनको लागि सहयोग पुर्याउँछ। केही सरकारको तर्फबाट केही सरकारी निकायहरूले प्रभावकारी कदम चाल्ने तयारीमा पनि हामी छौँ। म तपाईँलाई भन्न चाहन्छु, अब हामीले अर्को एउटा मेकानिजम बनाउँदैछौँ। कसैले कुनै ठाउँमा ठग्यो भने, कहीँ समस्या पैदा भयो भने तुरुन्त तुरुन्तै हामीले त्यो सूचना प्राप्त गर्ने गरी, अहिले त त्यो मेकानिजम छैन, त्यसको तयारी पनि छ। यसकारण सरकार
यो नेपालमा कि मलेसियामा?
नेपालभित्रै
नेपालभित्रै यदि कुनै कम्पनीले या कुनै ठेकेदार,
बाहिरको सूचना पनि हामीले प्राप्त गर्ने गरी मेकानिजम बनाउँदैछौँ, नेपालभित्रको सूचना पनि प्राप्त गर्ने गरी मेकानिजम बनाउँदैछौँ। सबै कुराहरूलाई नयाँ ढङ्गले हामी व्यवस्थित गर्छौँ, पारदर्शी बनाउँछौँ।
हामी कहाँसम्म पनि आइपुगेको गुनासोको कुरा तपाईँलाई राख्ने हो भनेदेखि 10,000 रुपियाँ एउटा कम्पनीलाई कुनै एउटा व्यक्तिले जो श्रम बजारमा जान चाहन्छ उसले तिर्नुपर्ने हाम्रो सरकारले तोकेको रकम यदि छ भनेदेखि उसले 80 देखि 1 लाख रुपियाँसम्म तिर्नु परेको बाध्यता छ भनेर उहाँहरू हामीलाई सुनाइरहनुहुन्छ। यस्ता गुनासोहरू तपाईँहरू कहाँ आइपुग्छ फर्मल इन्फर्मल च्यानलबाट?
हामी कहाँ त्यो प्रकारको तथ्यसहित प्रमाण आयो भने हामी अविलम्ब कारवाही गर्ने गर्छौँ। हामीले कारवाही गर्ने गरेका छौँ, छानबिन गर्ने गरेका छौँ, तर तथ्यसहित आउनु पर्यो।
यो यसको मतलब चाहिँ यस्तो खालको बदमासी छैन भन्ने मान्नुहुन्छ तपाईँहरू अफिसियल रूपमा?
समस्या छैनन् म यसो भन्दिनँ, अहिले पनि समस्या छन्, तर समस्याको न्यूनीकरण भएको छ। सुधारको लागि सकारात्मक ढङ्गले प्रक्रियाहरू अगाडि बढेका छन्। यसका हर सम्भव उपायहरूलाई हामीले केन्द्रित गर्न कोसिस गरिरहेका छौँ। कानुनी संरचनाहरूका सुधारका प्रयत्नहरू भइरहेका छन्, कर्मचारी साथीहरूका मनोविज्ञानलाई बदल्ने प्रयत्न भइरहेका छन्, मन्त्रालयको क्षमतालाई वृद्धि गर्ने प्रयत्न भइरहेको छ। केही प्रविधि मार्फत यसलाई नियन्त्रण गर्ने प्रयत्न भएको छ। लगायत धेरै प्रयत्नहरू मार्फत धेरै उपायले न्यूनीकरणको लागि हामी कोसिस गरिरहेका छौँ। न्यूनीकरण भएको छ, तर सम्पूर्ण रूपमा अन्त्य भएको छ भनेर म दावा गर्दिनँ। तर म फेरि पनि तपाईँ
कम्तीमा पनि हामीले उजुरी लिने, त्यो पनि मानिसले ढुक्कसँग म ठगिएँ भनेर तपाईँहरू समक्ष उजुरी दिन सक्ने अवस्था बन्नु पर्यो नि, होइन?
एकदमै भनेको छ उजुरी प्राप्त गर्ने। अझ म आउनु अगाडि हरेक दिन उजुरी लिने र सुनवाई गर्ने व्यवस्था थिएन, हप्ताको एक दिन मात्रै थियो। हामीले हरेक दिन उजुरी लिने, प्रत्येक दिन त्यसको सुनवाई गर्ने खालको व्यवस्था पनि गरेका छौँ।
अहिले तपाईँहरू यो सुनिराख्नु भएको छ।
यो हरेक दिन त्यो प्रकारको उजुरी प्राप्त गर्ने व्यवस्था भएको छ। र अब हामीले अहिले म त्यो तथ्याङ्क मैले यकिनका साथ भन्न सकिनँ, तर विगतमा भन्दा केही उजुरीहरू घटेको छ।
अहिले दैनिक कति जस्तो उजुरी आउँदो रहेछ अब?
के कारणले घटेको छ भने उजुरी सुनिन्छ तुरुन्तै एक्सनमा जाने काम हुन्छ भनेर पनि अलिकति ठगी पनि घटेको छ र
तर फेरि यो पनि सुनिराखेका छैनौँ हामी कि उजुरी परेर ठगिएका मानिसहरूलाई, कम्पनीहरूलाई, एजेन्टहरूलाई तपाईँले कारवाही गरेको, सरकारले कारवाही गरेको, कठघरामा ल्याएको पनि त सुनिराखेका छैनौँ फेरि।
छ पर्याप्त कारबाहीहरू भएका छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि वैदेशिक रोजगार विभाग मार्फत हामी आइसकेपछि कति म्यानपावर कम्पनीलाई कति सजाय भयो, कति उनीहरू मार्फत क्षतिपूर्ति दिलाइयो भन्ने कुराको तथ्याङ्क तपाईँको यो टेलिभिजन मार्फत ती सबै कुराहरूलाई प्रसारण गरिदिनु होला मेरो अनुरोध छ।
भनेको कारबाहीको तहसम्म तपाईँहरू पुगिसक्नु भएको छ।
आज मात्रै पनि मलाई डिजीले सुनाउँदै हुनुहुन्थ्यो एउटा म्यानपावर कम्पनीलाई, जबकि पहिला यस्तो थिएन होला सायद, के थियो म पुरानोतिर जान चाहँदैन, म विगतलाई सराप्न चाहँदैन, म सम्मान नै गर्छु, के बाध्यता थिए थाहा छैन, तर विगतका कमजोरीहरूलाई दोहोरिन नदिने गरी हामी नयाँ ढङ्गले जान्छौँ। आजै मात्रै पनि सुनाउँदै हुनुहुन्थ्यो एउटा कम्पनीलाई 22 लाख क्षतिपूर्ति, 1 लाख जरिमाना गरेर 23 लाखको सजाय गरेको कुरो एउटा म्यानपावर कम्पनीलाई सुनाउँदै हुनुहुन्थ्यो। यस प्रकारका धेरै कामहरू भएका छन्।
हामी सुनिराखेका छौँ कि म्यानपावर कम्पनीहरूको मन्त्री नै बदल्न सक्ने तहमा, सरकार नै हल्लाउन सक्ने तहमा छन् भनेर तपाईँहरूको कम्पन महसुस गर्नुभएको छैन तपाईँले?
मलाई त्यसको कुनै अर्थ छैन, किनकि हामी राम्रो कामको लागि सामाजिक राजनीतिक काममा आन्दोलनमा आएका हौँ। हामी एक मिनट रहँदासम्म पनि जनताको हितमा, देशको हितमा काम गर्छौँ। कसैलाई पनि बाचुन्जेल पद त पुग्दैन नि। मलाई राम्रो थाहा छ कि म मन्त्री हुँदाका दिन नै म एकपटक भूपो हुनुपर्छ भन्ने मलाई राम्रो थाहा छ। यो मन्त्री पद भनेको कवि कलाकारको जस्तो पद होइन नि। कवि कलाकार सयौँ वर्षपछिसम्म पनि त्यो जहिलेसुकै रहिरहन्छ, बाँचिरहन्छ। तर यो मन्त्री पद भनेको त भूपो हुन्छ। म काम गर्दासम्म मन्त्री रहन्छु, मन्त्री पद रहँदासम्म मन्त्री रहन्छु, म मन्त्रीबाट बाहिर निस्कन साथ म भूपो हुन्छु। मलाई यो राम्रो थाहा छ, मलाई राम्रो थाहा छ।
यो राम्रो हेक्का छ तपाईँलाई।
यसकारण म सावधान छु कि म जति दिन यो जिम्मेवारीमा रहन्छु, म एक मिनट एक सेकेन्डसम्म पनि आम नेपाली युवा, आम नेपाली जनता, श्रमिकहरू र नेपाल राष्ट्रको हितमा मैले सोध्नुपर्छ, काम गर्नुपर्छ। एक मिनट पछाडि म हिँड्दैछु भने पनि म देश र जनताप्रतिको जवाफदेहिताबाट मुक्त हुन सक्दिनँ, मिल्दैन।
यो तपाईँको कार्यकालको यो दोस्रो पटकको, अघिल्लो पटक मन्त्री हुँदाखेरि त तपाईँ निकै हाई हाई हुनुहुन्थ्यो। यसपटक चाहिँ बल्ल यो मौका पाउनुभयो गोकर्ण विष्टले भनेर बाहिर खुब चर्चा छ, हो?
होइन, मलाई प्रचार र हाई हाईसँग भन्दा पनि पार्टीले, सम्माननीय प्रधानमन्त्रीज्यूले र मलाई निर्वाचित गर्ने जनता र मलाई माया गर्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्वासमा जे जिम्मेवारी मैले प्राप्त गरेको छु, म यहाँसम्म आइपुग्नलाई धेरै दाजुभाइ दिदीबहिनीहरूको माया ममता पनि जोडिएको छ, योगदान, जनताको योगदान पनि छ।
योगदान पनि छ।
मैले त्यसलाई इमान्दारीपूर्वक पुरा गर्नुपर्दछ। त्यसलाई इमानका साथ पुरा गर्ने सन्दर्भमा जनताले चर्चा गर्ने, माया गर्ने कुरा त्यो बेग्लै कुरा होला, तर हामीले जे काम गर्छौँ त्यो प्रचारको लागि होइन, जे काम गर्छौँ त्यो चर्चाको लागि होइन। जनता र देशप्रतिको कर्तव्य, न्यूनतम कर्तव्य निर्वाह गर्नको लागि, पुरा गर्नको लागि हो।
यो 110 मुलुकसँगमा चाहिँ नेपालीहरू जाँदो रहेछन् कामका लागि भनेर हामीले जम्मा 8 मुलुकसँग श्रम सम्झौता गरेका रहेछौँ। बाँकी मुलुकहरूको अवस्था के रहन्छ?
कतिपय देशहरूसँग हजुवाका भरमा कामको लागि स्वीकृति दिएका अवस्थाहरू पनि देखिन्छन्। हामीले कतिपय पक्षहरूमा रिभ्यू गर्नुपर्ने आवश्यकता पनि म देख्दछु। श्रम सम्झौता भएका, एमओयु भएका कतिपय देशका सम्झौताहरूलाई आजको आवश्यकता, सन्दर्भ र नेपालका श्रमिकहरूको समस्यालाई सम्बोधन गर्ने तहबाट परिमार्जन र परिष्कृत गर्नुपर्ने आवश्यकता पनि छ। जोखिमपूर्ण काममा जाने युवाहरूले शून्य लागतमा काम गर्न पाउने गरी हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा, फोरमहरूमा यो आवाजलाई हामीले जोडतोडका साथ उठाएर एउटा विश्वव्यापी रूपमा वातावरण निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। यी सबै सन्दर्भमा एकातिर हामीले विगतका एमओयुहरूलाई परिमार्जन गर्ने, ठुला गन्तव्य मुलुकहरू जहाँ नेपाली श्रमिकहरू ठुलो सङ्ख्यामा जाने गर्दछन् त्यस्ता देशहरूमा नयाँ ढङ्गले सम्झौता गर्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान पुर्याउन कोसिस गरेका छौँ।
यो जुन 110वटा मुलुकमा नेपालीहरू कामको लागि गएका छन् नि, ती 110 मुलुक आवश्यक छ कि हामी त्यहाँ काम गर्न जानको लागि?
यसकारण म अघि नै भनिसकेँ, यी सबै सन्दर्भ कति औचित्य, आवश्यकता र व्यवस्थापनका आधारमा निर्णय गरिए, यी सबै पक्षहरूलाई हामीले फेरि पनि रिभ्यू गर्नु आवश्यक छ।
यसको मतलब यहाँ आवश्यक छैन यदि भनेदेखि श्रमको लागि गएको ठाउँहरूमध्ये कैयौँ ठाउँहरू पर्दैन भनेर सरकारले पछि रिभ्यू गर्ने ठाउँ पनि छ।
यसको औचित्य स्थापित हुने गरी रिभ्यू गर्नु पर्दछ, निष्कर्षमा पुग्नु पर्दछ।
यो रिभ्यू गर्ने ठाउँमा तपाईँ पुग्नुभयो?
हामी कतिपय देशहरूको सन्दर्भमा रिभ्यू गर्नुपर्दछ भन्ने आवश्यकता ठानिरहेका छौँ।
जस्तो कुनै त्यस्तो देश ठान्नुहुन्छ कि यो?
म अहिले यसै गरी भन्न चाहँदैन, किनकि म अहिले बोलेँ भने त्यो निर्णय जस्तै भइदिन्छ, म बोल्न चाहँदैन। तर रिभ्यू गर्नुपर्ने आवश्यकता पनि छ।
तर
हामीले कतिपय देशहरूको खुला गर्दा के आवश्यकता, औचित्य र सम्भावनाका आधारमा खुला गऱ्यौँ भन्ने कुरालाई पुष्टि गर्नु जरुरी छ।
कतिपय देशहरूको सन्दर्भमा चाहिँ कुराहरू आइराखेका छन् कि खास गरी अफ्रिकी केही मुलुकहरू र मिडल इस्टका केही मुलुकहरूमा जहाँ चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई डान्स बारमा लगायतका ठाउँहरूमा लगाइएको र उनीहरूलाई बन्धकको रूपमा राखिएका भन्ने खबरहरू पनि, समाचारहरू पनि अन्तर्राष्ट्रिय जर्नलहरूमा आइराखेका छन्, यहाँ पनि आइराखेका छन्। त्यो चाहिँ काम श्रम होइन कि त्यो चाहिँ बेचबिखन हो भनेर मानिसहरू व्याख्या गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ त्यसलाई?
श्रम स्वीकृति नलिकन भारतको बाटो हुँदै हजारौँ नेपाली चेलीहरू र इभन पुरुषहरू पनि विभिन्न देशमा गएका समाचारहरू हामीलाई प्राप्त भएका छन्। यो सन्दर्भमा गृह मन्त्रालयसँग हामीले गम्भीरता साथ छलफल पनि चलाएका छौँ। यद्यपि श्रम मन्त्रालयको जिम्मेवारी श्रम स्वीकृति लिएर जानेहरूको सन्दर्भमा मात्रै पर्दछ, यो हाम्रो कार्यक्षेत्र त होइन। तर पनि एकजना नेपाली मात्रै पनि कुनै पनि हिसाबले बाहिर जान्छ र दुःख पाउँछ, शोषित हुन्छ भने त्यो हाम्रो लागि ज्यादै गम्भीर विषय हो। त्यसमा सरकारको सरोकार रहन्छ। संसारको कुनै पनि कुनामा बस्ने एक मात्र नेपालीले पीडा भोग्यो भने पनि हामी गम्भीरता साथ त्यसप्रति सरोकार राख्नु पर्दछ। यी सबै सवालहरू आइरहेका छन्। हामीले यो सवाललाई कसरी रोक्न सकिन्छ भन्ने सन्दर्भमा गम्भीरता साथ गृह कार्य गरिरहेका छौँ र हामीले भनिरहेका छौँ कि घरेलु काममा जानेहरूको सन्दर्भमा पनि व्यवस्थित सम्झौताका आधारमा मात्रै पठाउने गरी प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने हाम्रा प्रस्ताव छन्। यो सन्दर्भमा हाम्रो तयारी भइरहेको छ।
यसमा एउटा के पनि कुरा आइराखेको छ भने श्रम सम्झौता भएरै गएका मुलुकमा पनि नेपालीहरू जो जहाँ गएका छन्, जाने बित्तिकै उनीहरूको पासपोर्ट मालिकको हातमा या त्यो कम्पनीको हातमा रहने र उनीहरू त्यो पासपोर्ट पनि हातमा नरहेर जस्तो काम जति पैसामा लगाए पनि यहाँ एउटा मूल्य तोकिने, उहाँ गएपछि अर्कै पैसा पाउने त्यो बाध्यताबाट गुज्रिराखेका छन् भन्ने सयौँ उजुरीहरू आइराखेका छन् है। अब यो तपाईँले जुन मलेसियाकै श्रम सम्झौता गर्नुभयो नि, सबैभन्दा बढी हाम्रो 29.34% मानिसहरू त्यही काम गर्न जाँदो रहेछन्। त उनीहरू अब यो अवस्थाबाट मुक्त हुनेछन्, निर्धक्क भएर म यो कम्पनीमा काम गर्छु, मलाई यहाँ चित्त बुझेन अर्कोमा जान्छु भन्ने तहमा उनीहरू पुग्छन् अब?
मलेसिया जाने श्रमिकहरूले आफ्नो साथमा पासपोर्ट राख्न पाउने प्रावधान एमओयुमा छ। रोजगारदाताले दमन गर्यो, दुर्व्यवहार गर्यो भने उनीहरूले अर्को रोजगारदाता खोज्न पाउने प्रावधान पनि छ। श्रम स्वीकृतिको अवधि सकियो भने उसले त्यही रोजगारदातासँग कामलाई कन्टिन्यू गर्ने वा नयाँ काम खोज्ने अधिकार वा त्यो स्वतन्त्रता प्राप्त गर्ने प्रावधान पनि छ। विगतमा यो प्रकारको प्रावधान नभएको कारणले धेरै देशहरूमा श्रमिकको पासपोर्ट राखिदिने, श्रम स्वीकृतिको अवधि सकिएपछि पनि उनीहरू नेपाल फर्कन नपाउने यो प्रकारको समस्या छ।
यसको अनुभवले हामीले यो प्रावधान यसमा उल्लेख गरेका छौँ। अरू केही देशसँग पनि हामीले यो प्रावधान राख्ने गरी संवाद सुरु गरेका छौँ।
अब त्यसो भएदेखि जो श्रमिक बाहिर जान्छन् उनीहरूकै साथमा पासपोर्ट पनि रहन्छ।
अहिले मलेसियाको सन्दर्भमा यो व्यवस्था भएको छ। अरू देशमा पनि हामीले यो प्रावधान राख्नुपर्छ भन्ने कुरामा संवाद चलाइरहेका छौँ।
अर्को एउटा पनि बडा गम्भीर खालको कुरा आइरहेको छ कि प्रत्येक 2 दिनमा 3वटा शव हामी कहाँ आउँछ र त्यो काम गर्न जाने मानिसहरूकै अधिकतम आइरहेको छ र मलेसिया, साउदी अरेबियाको बढी आइरहेको छ भनेर। त्यही शव ल्याउनको लागि पनि महिनौँ लाग्ने, महिनौसम्म माथा पच्चिसी हुने हाम्रो जुन समस्या छ, यो पनि अन्त्य हुन्छ।
मलेसियासँग त कुनै कामदार अपाङ्ग भयो, अङ्गभङ्ग भयो, दुर्घटनामा पर्यो वा मृत्यु भयो भने त्यो नेपाली नियोगहरूलाई जानकारी गराउने र सबलाई नेपालसम्म रोजगारदाताले ल्याउने गरी, रोजगारदाताले जिम्मेवारी लिने गरी त्यो प्रावधान पनि हामीले सम्झौतामा उल्लेख गरेका छौँ।
तर समस्या हाम्रो के हो भने हाम्रो राजदूतावास नै त्यति एक्टिभ छैन र उसँग रेकर्ड पनि छैन।
होइन, दूतावास एक्टिभै नभएको होइन, एक्टिभ छ, तर यसलाई अझ हामीले स्रोत साधन सम्पन्न बनाउनुपर्छ र त्यो नेपालसम्म ल्याउने दायित्व रोजगारदाताको रहने कुरालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गरी सजग बनाउनुपर्छ।
हामी राजदूत पनि त समयमा नियुक्त गर्न सक्दैनौँ, कमजोरी त हाम्रै साइडमा पनि छ नि, होइन?
त्यो अरू देशको सन्दर्भमा पनि केही नियुक्ति हुन बाँकी छ, नियुक्तिको प्रक्रियामा छ सरकार, त्यसको तयारी गरिरहेको छ।
राजदूत पनि नियुक्त हुन विलम्ब हुँदाखेरि यसरी चाहिँ जो नेपालीहरू दुःखमा, पीरमा, मर्कामा पर्छन् र उजुरी लिएर हाम्रो कुरा सुनिदियोस् भनेर दूतावासले भन्ने ठान्दछन्, मर्कामै छन् नि, फेरि पीडामै छन् नि, होइन?
दूतावासको कामलाई थप प्रभावकारी बनाउनको लागि आवश्यक पर्ने जनशक्ति र राजदूत नियुक्तिको सन्दर्भमा सरकार सचेत छ। केही दिनमा राजदूत दिने काम हुनेछ, सरकारले त्यो प्रकारको निर्णय गर्छ।
अलिकति आलोचना चाहिँ सरकारको यो पनि छ कि दुई तिहाईको बलियो सरकार भनेको छ र काम चाहिँ दुई तिहाईको जस्तो छैन, हिजोको अल्पमतको सरकारको जस्तै छ भनेर पनि खुब आलोचना छ।
हामी नयाँ संविधानको कार्यान्वयनको चरणमा छौँ, पहिलोपटक सङ्घीयताको अभ्यासमा छौँ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहका छुट्टा छुट्टै अधिकार, साझा अधिकारलाई समन्वयात्मक ढङ्गले कार्यान्वयनको चरणमा छौँ
तर तपाईँहरू त राजनीतिमा अनुभवी नेताहरू हुनुहुन्छ,
र प्रदेश र स्थानीय तहको सरकारले सङ्घीय कानुन बाहेक सङ्घीय कानुनसँग नबाध्ने गरी आफ्ना आफ्ना कानुनहरू निर्माण गरेर कार्यान्वयनमा जानुपर्ने आवश्यकता छ। यसले त केही समय लिन्छ। संविधानले परिकल्पना गरेको मौलिक अधिकारहरूलाई
तर प्रदेश 2ले प्रदेश प्रहरी ऐन बनायो, 4ले मस्यौदा तयार पारेर बसेको छ, बाज्यो कि बाजिराखेको छैन?
व्यवहारमा कार्यान्वयन गर्ने गरी सङ्घीय सरकारले त्योसँग जोडिएका पर्याप्त आवश्यक कानुनहरू निर्माण गरिसकेको छ।
त अलिकति
र विगतमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरताले निम्त आएका केही सङ्कटहरूलाई सम्बोधन गर्ने गरी सरकारले, म भन्न चाहन्छु, म एक लाइन भन्न चाहन्छु, सरकारले नीतिगत, कानुनी र सोचका जगहरू निर्माण गर्ने काममा अगाडि बढेको छ।
सरकार सुस्त भएको छ भन्ने कुरा लागेको छ कि छैन तपाईँ?
सरकारले काम अगाडि बढाएको छ त केही परिणाम देखिन समय लाग्ला, तर सरकार काम नगरी बसेको त छैन नि।
तर तीव्रता पनि दिइराखेको छैन नि।
सवाल यति मात्रै हो कि सरकारसँग जनताले 100 मिटर दौडको गतिको अपेक्षा राखिरहनु भएको छ। यो सरकार 100 मिटर दौड मात्रै दौडेर थाक्ने वा विश्राम लिने सरकार नभएर यो लामो यात्रामा हिँडेको सरकार भएकोले 100 मिटर दौडमा म्याराथन दौडको तयारी सरकारले गरिरहेको छ, दौडिरहेको छ। तर म फेरि पनि भन्न चाहन्छु कि परिणाम देखिन समय होला।
सरकारसँग 80को स्पिडको अपेक्षा छ, सरकार 20मा कुदिराखेको छ भन्छ, होइन?
ठिक छ, हामीले यो गतिलाई बढाउँछौँ। जनताको, आम शुभचिन्तकहरूको वा प्रतिपक्षका साथीहरूको सुझाव र आलोचनालाई पनि हामीले आत्मसात गर्छौँ।
यो एक वर्ष चाहिँ तपाईँहरू म्याराथन नै दगुर्ने, अर्को वर्ष मात्र अनि 100 मिटरमा दगुर्ने।
होइन, यो एक वर्ष भनेको हामीले सरकारका दूरगामी सोचहरूको फाउन्डेसन तयार गर्ने, संविधानको कार्यान्वयनको लागि आवश्यक कानुनी संरचनाहरू तयार गर्ने,
तर हामीसँग त्यत्रो समय छैन नि, होइन? हामीसँग यति फुर्सद त छैन नि, होइन?
सङ्घीयताको
तपाईँहरू जस्तो जाजोलले मान नेताहरू हुनुहुन्छ, खारिएको नेताहरू हुनुहुन्छ, प्रतिभावान नेताहरू हुनुहुन्छ, त फेरि विलम्ब किन, अलमल किन?
होइन, सरकार थाकेको पनि छैन, सरकार फुर्सदमा बसेको पनि छैन। सरकारले, म फेरि पनि दोहोऱ्याएर त्यही शब्द भन्न चाहन्छु कि
तर सरकारसँग गरेको अपेक्षा त यो होइन नि, यति सुस्त होला, यति बलियो सरकारले पनि यस्तो अलमले काम गर्ला भन्ने त यति अपेक्षा गरे त होइन नि।
म प्रकाशजी तपाईँ मार्फत र माउन्टेन टेलिभिजन मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरामा विश्वस्त पार्न चाहन्छु, म आश्वस्त पार्न चाहन्छु कि निर्वाचनको क्रममा हामीले चुनावी घोषणापत्र मार्फत जे प्रतिबद्धता व्यक्त गरेका छौँ, जनताले कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको यो सरकारप्रति जे अपेक्षा राख्नुभएको छ, आज सुझाव, आलोचना, टिप्पणी मार्फत जनताले हामीलाई जसरी घचघचाइरहनु भएको छ, जनताका यी सबै अपेक्षाहरूलाई सरकारले पुरा गर्ने गरी नै हामी अगाडि बढ्नेछौँ। केही कमी भयो होला, केही हामीले सावधानी अपनाउन सकेनौँ होला, तर यो सरकारले अपराध गरेको छैन, यो सरकारले भयानक गल्ती गरेको छैन। जनताको अपेक्षा अनुसार हामी हिँड्न सकेका छैनौँ होला, गति बढाउँछौँ, तर यो सरकारले देशलाई डुबाउने गरी, जनताको जीवनलाई बर्बाद गर्ने गरी हामीले गल्ती गरेका छैनौँ। तर अपेक्षालाई पुरा गर्नको लागि हामी अझ सचिन्छौँ, अझ हामीले गति बढाउँछौँ।
अस्ति प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको अभिव्यक्ति सुनेको थिएँ, अघिल्ला सरकारले नै के पो गरेका थिए र भनेर तपाईँहरू पनि त्यही ढुक्कले त्यही पथ पो समातेर हिँडिराखेका हो कि भन्ने लाग्यो क्या?
होइन, म फेरि पनि भन्न चाहन्छु, हामी असल मनसायका साथ आम नेपाली जनताको अपेक्षालाई पुरा गर्ने गरी, राष्ट्रलाई माथि उठाउने गरी काम गर्न चाहन्छौँ। यो क्रममा हामीलाई प्राप्त हुने टिप्पणी, आलोचना, सुझाव हामीले सिरोपर गर्छौँ। जनताको हरेक सुझावलाई हामीले मन्त्रको रूपमा आत्मसात गर्छौँ।
सबैभन्दा बढी आलोचना टिप्पणी चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै दिग्गज नेताहरूकै छ नि। प्रचण्डले भन्नुभयो अलि स्लो छ है सरकार, खासै गति लिएको छैन भनेर माधव नेपालले भन्नुभयो, अरूले भन्नुभयो।
अब उहाँहरूले कुन आशयले भन्नुभएको मेरो उहाँहरूप्रति त्यो प्रतिक्रिया छैन, तर नेपालको राजनीतिमा कहिलेकाहीँ नेताहरूले बोल्ने, त्यो समाचार बन्ने, त्यो आधारमा जनताले मनोविज्ञान तयार गर्ने खालका अवस्थाहरू पनि छन्। म ती सबै कुराहरूतिर जान चाहँदैन, तर म यति भन्न चाहन्छु,
यो बलियो सरकार तर यसले लक्ष्य चाहिँ निर्धारण गर्न सकेन भनेर बौद्धिकहरूले खुब टिप्पणी गरिराखेका छन्।
लक्ष्य निर्धारण गरेको छ, हामी सही बाटोमै अगाडि बढेका छौँ, तर मलाई लाग्छ जनताको सुझाव भनेको अलि छिटो परिणाम आओस्, अलि तीव्र गतिमा सरकार हिँडोस् भन्ने हो।
परिणाम नै देखिने गरी चाहिँ तपाईँले कहिलेबाट काम सुरु गर्नुहुन्छ?
हामीले काम गरिरहेका छौँ, तर त्यो कामको मात्रात्मक विकासले गुणात्मक फड्को मार्ने गरी, परिणाम प्राप्त हुने गरी, फेरि पनि सन्देश आउने गरी तपाईँले देख्न पाउनुहुन्छ, त्यो प्रकारको परिणाम आउँछ, रिजल्ट आउँछ।
त्यसको लागि कति समय कुरौँ?
होइन, यी प्रत्येक कामको लागि एकैपटक परिणाम आउने कुरा त होइन, काम अनुसार परिणाम आउँदै जान्छ। म फेरि पनि भन्न चाहन्छु, अहिले केही आक्रोश पनि होला, केही अन्यलता पनि होला, केही निराशा पनि होला, केही अपेक्षा पुर्याउन सकेन भन्ने खालका रिजर्भेसनहरू पनि होलान्, तर म फेरि पनि अनुरोध गर्न चाहन्छु, निराश बन्नुपर्ने बेला भएको छैन। सुझाव आउन्, हामीले जनतालाई महान गुरुको रूपमा सम्मान गर्न चाहन्छु। जनताको सुझाव हाम्रो लागि सदैव शिरोधार्य छ, तर म फेरि पनि भन्न चाहन्छु, जनताको अपेक्षालाई पुरा गर्ने गरी यो सरकार इमान्दारिताका साथ अगाडि बढ्छ, हामी परिणाम दिन्छौँ। जहाँसम्म हाम्रो मन्त्रालयको कुरो छ, म अहिले धेरै कुरा बोल्न चाहँदैन। तपाईँले एकाध महिनाभित्र अझ धेरै अरू सुधारका कामहरूको परिणाम देख्ने गरी सन्देश पाउनुहुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ श्रम मन्त्री गोकर्ण विष्टसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।